छोरीलाई चाहिँ आज के खान मन थियो कोनि, दाल र आँपलाई हेरेर टोलाइरहेकी रहेछ। अनि ईसा यहाँले म यसको खाजा बनाएर ल्याइदिन्छु भनेर दाल र आँपलाई मागेर भित्र लिएर गएँ। अनि आज चाहिँ मैले मेरो छोरीको लागि यति मिठो खाजा बनाएर रेडी गरिदिएको छु। मैले चाहिँ मुसुरी दाललाई भिजाएर लिएको छु। अनि त्यसमाथिबाट टमाटर, खोर्सानी र पानीलाई हालेर यसलाई पिसेर रेडी गरेको छु। अनि त्यसमाथिबाट मसिनो गरी काटेको धनियाँ, नुन र प्याजलाई हालेर मजाले घोलिदिन्छु। अनि तातो तातो तेलमा लगेर यसलाई फ्राई हुनको लागि हालिदिएको छु। यसलाई चाहिँ मजाले फर्काउँदै गोल्डन ब्राउन नहुन्जेलसम्म पकाइसकेपछि चाहिँ यो पाकेर रेडी हुन्छ। अनि यता अर्को कराईमा चाहिँ मैले पकौडासँग खानको लागि चटनीलाई रेडी गर्दैछु। मैले चाहिँ काँचो आँपलाई लिएको छु। अनि टमाटर, खोर्सानी, लसुन र तेललाई हालेर थोरै बेसार हालेर मजाले छोप्दै पकाउँदै गरिसकेपछि चाहिँ यो पाकेर रेडी हुन्छ। अनि मैले चाहिँ यसलाई निकालेर मिक्सरमा हालिदिएको छु। अनि त्यसमाथिबाट चाहिँ मैले मसिनो गरी काटेको प्याज, धनियाँ, धुले खोर्सानी र नुनलाई हालेर मजाले ब्लेन्ड गरिदिएको छु। अनि मैले यसलाई एउटा बटुकामा निकालेर राखेको छु। यति बेलासम्म चाहिँ हाम्रो दालको पकौडा पनि पाकेर रेडी भइसकेको छ। अनि मैले मेरो छोरीलाई खानको लागि लगेर दिएँ।
मलाई चाहिँ मेरो मम्मीले बनाउनु भएको आँपको अचार र दालको पकौडा चाहिँ एकदमै धेरै मिठो लाग्यो। तपाईँहरू पनि यो रेसिपी एकचोटि घरमा बनाएर खान सक्नुहुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्टमा आएर भनिदिनु होला। अनि हाम्रो च्यानललाई फलो गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।